Hello everyone, welcome to our channel. हेर्नुहोस् त, यति बेला मसँग मेरो हातमा प्याप्सनको प्री बोर्ड एक्जामिनेसनको क्वेसन पेपर छ र क्वेसन नम्बर 12 अन्तर्गत यो सोधेको सर्कलको क्वेसनको सल्युसन म यहाँ गर्दैछु। हेर्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण क्वेसन हो एसईको निमित्त पनि, त्यसकारण म के गर्दैछु, यसलाई मैले यहाँ सल्भ गर्न गइरहेको छु। हेर्नुहोस् है, हाम्रो क्वेसनले के भनेको छ भन्नुहुन्छ भने, हाम्रो क्वेसन मैले यहाँ कपी गरेको छु। हेर्नुहोस् त, in the adjoining figure ABCD is a cyclic quadrilateral, BC side is produced to E and AB equals to CE दिएको छ एन्ड त्यस्तै angle ABD equals to angle DBC दिएको छ भने के गर्नुहोस् भनेको छ। सबभन्दा पहिला ए नम्बरमा 1 मार्क्सको क्वेसन सोधेको छ, बी नम्बरमा 2 मार्क्सको क्वेसन सोधेको छ। हेर्नुहोस् त, which angle is equal to angle BAD भनेको छ। हेर्नुहोस् त, which angle is equal to angle BAD भनेको छ। त्यसको एन्सर तपाईँले के लेख्नुभयो भने 1 नम्बरको answer angle DCE is equals to angle BAD लेख्नुभयो भने हेर्नुहोस् त, त्यही सोधेको छ हामीलाई, BAD सँग कुन एङ्गल, हेर्नुहोस् त, BAD सँग हाम्रो कुन एङ्गल भन्यौँ हामीले DCE। हेर्नुहोस् त, DCE angle equal हुन्छ भनेर भन्नुभयो भने तपाईँले यसमा के गर्नुहुन्छ, तपाईँले यसमा 1 मार्क्स तपाईँले ल्याउनुहुन्छ। अब हेर्नुहोस् त, हामी क्वेसन नम्बर बी को हामी सल्युसन गर्दैछौँ। हेर्नुहोस् है, क्वेसन नम्बर बीमा हामीलाई यो फिगर दिएको छ। यो फिगरको आधारमा हामीले के प्रुभ गर्नुपर्ने छ भन्दाखेरि हामीले BD is equals to के प्रुभ गर्नुपर्ने छ, DE prove गर्नुपर्ने छ भने अब हामी के गर्दैछौँ, सबैभन्दा पहिला हामी गिभन लेख्दैछौँ। हेर्नुहोस् त, गिभन के कुरा छ हेर्नुहोस् त, ABCD is a cyclic quadrilateral। अनि के भनेको छ, BC is produced to E, यो कुरा छ। अनि के कुरा गिभन छ हेर्नुहोस् त, AB equals to, हेर्नुहोस् त, AB equals to हाम्रो के दिएको छ, CE हामीलाई दिएको छ भने अब हामीले के गर्नुपर्ने छ, त्यस्तै हामीलाई यहाँ अझ एउटा एङ्गल पनि इक्वल दिएको छ, angle ABD is equals to angle के दिएको छ, DBC दिएको छ भने हामीले हेर्नुहोस् त प्रमाणित गर्नुपर्ने कुरा के छ, टु प्रुभको कुरा के छ भन्नुहुन्छ भने टु प्रुभको कुरा BD equals to DE हामीलाई के गर्न भनेको छ, प्रमाणित गर्न भनेको छ। हेर्नुहोस् है, BD, हेर्नुहोस् त, BD यहाँ छ, BD बराबर DE हुन्छ भने हामीले के गर्नुपर्ने छ, प्रमाणित गर्नुपर्ने छ भने अब यस कुराको प्रमाण हामीले कसरी गर्दैछौँ हेर्नुहोस् त, सबैभन्दा पहिला 1 नम्बरमा हामी के लेख्दैछौँ हेर्नुहोस् त, angle ABD is equals to हामी के लेख्दैछौँ, एङ्गल DBC लेख्दैछौँ। Angle ABD equals to angle हामी के लेख्दैछौँ, DBC लेख्दैछौँ। यसको रिजन के होला, यसको रिजन पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला, पक्कै पनि यो के हो, यो गिभन कुरा हो। हेर्नुहोस् है, त्यसपछि हामी 2 नम्बरमा के गर्दैछौँ, AD equals to DC। हेर्नुहोस् त, AD equals to के भन्दैछु मैले, DC भन्दैछु। AD equals to मैले के भन्दैछु, DC भन्दैछु। रिजन के हो, equal angle subtends equal chords। हेर्नुहोस् है, अब हामी 3 नम्बरमा हामी हेर्दैछौँ। अब हेर्नुहोस् त, 3 नम्बरमा हामी के गर्दैछौँ भन्दा यो जुन ट्रायङ्गल छ, हेर्नुहोस् त, यो जुन ट्रायङ्गल छ, यो ट्रायङ्गलमा र यो ट्रायङ्गलमा हेर्दैछौँ हामी। हेर्नुहोस् त, अब यो ट्रायङ्गलको नाम के लेख्दैछौँ हामी, triangle ABD, in triangle ABD and in triangle, अर्को ट्रायङ्गलको नाम के दिएको छ, DCE भएमा हामी के गर्दैछौँ, हामी हेर्दैछौँ। हेर्नुहोस् है, आई नम्बरमा हामी के भन्न पाइयो, जुन यो AB छ, यो AB केसँग इक्वल हुन्छ भनेर दिएको छ, हाम्रो CE सँग इक्वल हुन्छ भनेर दिएको छ। AB is equals to CE दिएको छ। यो हाम्रो साइड हो, यो हाम्रो के हो यहाँ, यो हाम्रो गिभन कुरा हो। हेर्नुहोस् है, यो हाम्रो के हो, यो हाम्रो गिभन कुरा हो। त्यसपछि हामी के गर्दैछौँ हेर्नुहोस् त, एङ्गल BAD equals to, हेर्नुहोस् त हामी के गर्दैछौँ, BAD equals to DCE सँग हाम्रो के हुन्छ, एङ्गल DCE सँग हाम्रो के हुन्छ, इक्वल हुन्छ। हेर्नुहोस् है, हामी रिजन के लेख्दैछौँ, exterior angle is equal to its opposite angle। हेर्नुहोस् है, अब हेर्नुहोस् है, हामी के लेख्दैछौँ, यो तेस्रो नम्बरमा हामी के लेख्दैछौँ भन्नु त तपाईँले के लेख्नुभयो होला, तेस्रो नम्बरमा हामी के भन्दैछौँ भन्दा AD is equals to DC भन्दैछौँ। हेर्नुहोस् त, हामी के भन्दैछौँ हेर्नुहोस् है, AD equals to हामी के भन्दैछौँ, DC भन्दैछौँ। हेर्नुहोस् त, AD equals to हामी के भन्दैछौँ, DC भन्दैछौँ। यो हाम्रो के हो, यो हाम्रो साइड हो।
अब यो कुरा हामी किन भन्न पाइन्छ? फ्रम स्टेटमेन्ट टूबाट हामीले यो कुरा भन्न पाइन्छ। हेर्नुहोस् त, मैले भनिसकेँ, मैले अहिले तपाईँहरूलाई यो बुझाउने भन्दा पनि यो तपाईँहरूले सल्युसन कसरी गर्नुहुन्छ भन्ने हिसाबको लागि म तपाईँलाई भिडियो लिएर आएको छु। यसको बारेमा डिटेल भिडियो म तपाईँलाई केही छिनमै लिएर आउनेछु। अब हेर्नुहोस् त, हामी 4 नम्बरमा यो भएपछि हेर्नुहोस् त, साइड एङ्गल साइड एक्जोइमले हामी के भन्न पाइयो भन्दा यो जुन ट्राइङ्गल छ एबिडी भन्ने जुन ट्राइङ्गल छ त्यो हाम्रो डिसी भन्ने ट्राइङ्गलसँग के हुने भयो, त्यो भनेको हाम्रो कङ्गुरेन्ट हुने भयो। हेर्नुहोस् त, हामी के भन्दैछौँ, triangle ABD is congruent to triangle DCE भन्न पाइयो। यसको रिजन के हो? बाई साइड एङ्गल साइड एक्जोइमले गर्दाखेरि हामी त्यो भन्न पाइन्छ। त्यो भइसकेपछि त हामी डाइरेक्टली के भन्न पाइयो, हेर्नुहोस् त, यो कुरा भन्न पाइयो कि पाइएन, BD is equals to D. हेर्नुहोस् त, जब यो ट्राइङ्गल र यो ट्राइङ्गल हाम्रो के छ भने, यो ट्राइङ्गल र यो ट्राइङ्गल हाम्रो कङ्गुरेन्ट छ भने हेर्नुहोस् त हामीले के भन्न पाइयो। हेर्नुहोस् त, अब हामी के भन्दैछौँ, बिडी is equals to हामी के भन्न पाइयो, BD is equals to DE भन्न पाइयो। हेर्नुहोस् त, 5 नम्बरमा अब हामी के भन्न पाउँछौँ, हेर्नुहोस् त, 5 नम्बरमा हामीले बिडी इक्वल्स टु के भन्न पाइयो, डिई भन्न पाइयो, किनकि corresponding parts of congruent triangle are always equal. हेर्नुहोस् त, म त्यही भएर यसलाई सर्ट फर्ममा लेख्दैछु, corresponding parts of congruent triangle are equal, CPCT, corresponding parts of congruent triangle अथवा corresponding sides of congruent triangle are equal है। तपाईँहरूले पनि यही गर्नुभएको छ भने तपाईँहरूले यसमा पनि तपाईँले यसरी गर्नुभयो भने तपाईँले 2 अङ्क पाउनुहुन्छ, अथवा यस्तै खालको कुनै मिल्दोजुल्दो अर्को मेथडले तपाईँले गर्नुभएको छ भने पनि तपाईँहरू मलाई कमेन्ट गरेर बताउनु होला है त।